त्यो चाहिँ 3 क्वार्टर मात्र मन लिएर गयो हो नि त। 3 क्वार्टर लिएर उसले फुल डेलिभरी कसरी गर्छ? ऊ मान्छे हो नि त, गर्दैन। अमेरिकानो उसलाई थाहा छ, यो कटलरी पनि थाहा छ, क्रकरी थाहा छ, यसरी प्लेट आउँछ, यसरी यो आउँछ थाहा छ। तर त्यही कफी अब उसलाई डिफ्रेन्टली आउनु पर्यो। के डिफ्रेन्ट न त्यो कस्टमरलाई थाहा छ, उसलाई डिफ्रेन्ट हुनु पर्यो। मेबी हेरेको डिफ्रेन्ट, स्माइल, जेस्चर, कफी दिने तरिका एक्सपिरियन्सबाट आउने हो होइन नि त। त्यो त मोटिभेसन, त्यो त मोटिभेटेड मान्छेले चाहिँ के मोटिभेटेड हुनु पर्यो तपाईँको माइन्ड, अनि मात्र त्यो डेलिभरी आउँछ नि त। क्रिएटिभिटी, इनोभेसन त आउँदै आउँदैन।
ज्यान गए पनि आउँदैन,
ज्ञान त्यो त जति पढे पनि, हार्वर्ड गए पनि, अक्सफोर्ड गए पनि, लारोस गए पनि, कहीँ गएर आउँदैन।
आउँदैन। हजुर,
यो त वेटर, यो डिसवासर होइन, त्यही कुरा हामी विदेशमा चाहिँ हामी मजाले गर्छौँ होइन।
आवाजहरू अब नेपाली खानाको प्रचार प्रसार गर्दै संसारभर गुन्जनेछन्। यी लुकेका आवाजहरू तपाईँहरू समक्ष ल्याउने जमर्को गरेका छौँ the voice of chefs. नमस्कार, the voice of सेफ्समा यहाँलाई हार्दिक स्वागत गर्दछु। केही महिना अगाडि मैले एउटा बाचा गरेको थिएँ। जब म बाचा गर्छु, म पुरा गर्ने 100% कोसिस गर्छु। सोही बाचा अनुरूप आज म एकजना अतिथिसँग उपस्थित भएको छु। करिब 2 दशकभन्दा लामो औद्योगिक उमेर पार गरिसक्नुभएका, सकारात्मक सोचका धनी, द्वन्द्व कालमा पनि उत्तिकै रमाएर इन्डस्ट्रीमा अडिएर बस्न सफल हुनुभएका, अहिले यस्तो कोभिड महामारीमा पनि उहाँको मुखारबिन्दुमा कुनै चिन्ता नदेखिने गरी डटेर बसिरहनुभएका, हामी जस्ता सेफहरूलाई पछिल्लो पुस्तालाई असाध्यै माया गर्ने, मोटिभेट गर्ने, उहाँको अनुहारमा कहिले पनि मलिनता, आँखा खुम्चा आउने, नेगेटिभिटी कहिले पनि नदेखिने सकारात्मक सोचका धनी, तपाईँ हाम्रो मनमुटुमा बस्न सफल होटेलियर मिस्टर सञ्जीव थापालाई कार्यक्रममा स्वागत गर्छु। सर नमस्कार।
नमस्ते सेफ, नमस्ते, thank you so much. यति धेरै भनिदिनु भयो कि म त एकछिन त म यहीँ छैन जस्तो फिल भइरहेको थियो मलाई।
हजुर, एकदम ज्यादा खुसी देखिनु भएको छ। यस्तो विषम परिस्थिति छ, हामी डराइ डराइकन पाइला चाल्न पनि डराइ डराइ हिँडिरहेका छौँ। तपाईँ दिल खोलेर हाँस्नुहुन्छ, कसरी सम्भव छ यो?
अब यो यस्तो रहेछ सेफ, पहिलो कुरा त कोभिड एउटा संस्थागत रूपमा यो मेरो संस्था, म आबद्ध भएको संस्थालाई मात्र आएको कुरा होइन र म व्यक्तिगत रूपमा मलाई मात्र आएको कुरा होइन। यी कुरालाई पहिला हामीले बुझ्नु जरुरी रहेछ होइन। भनेपछि हाम्रो हातमा कन्ट्रोलै, हाम्रो हातमा नै नभएको कुरालाई हामी त्यो बाटो गएर हामी चिन्तित भएर जाने नै होइन रहेछ र भएको कुरालाई, हुन सक्ने कुराहरूलाई साना साना स्टेपहरू गर्दै र त्यसैलाई अँगालेर नै हामी अगाडि बढ्ने। र अब मेबी हो त्यो बाटो जाँदाखेरि चाहिँ अब तपाईँलाई दुःखको सामना गर्नु परेन, तपाईँ चिन्तित हुनु भएन। हो, यी विविध कारणले पनि होला कि मेबी हामी अलिकति खुसी भएको व्यक्तिगत रूपमा र अर्को हिसाबमा हामीलाई यसलाई इन्डस्ट्रीले पनि सपोर्ट गरेको छ नि त सेफ। हामीहरू पनि हामी यति राम्रो इन्डस्ट्रीमा छौँ, म त भन्ने गर्छु नि तपाईँहरूलाई प्रायः छु कि हामी त दुःखको कहिल्यै सामना गर्नु पर्दैन होइन। हामी इभेन्ट, सेलिब्रेसन, भिआइपी, सेलिब्रिटी भेट हुन्छ कहिले, यो यहाँ जहिले सुख मात्रै मनाउन आउने ठाउँ हो नि त।
हजुर
अनि भनेपछि अनि कहाँ छ त समय भन्नु त? अब घर गयो, खाना खायो, तपाईँसँग अब त्यो नेगेटिभ कुरा सोच्ने त टाइम पनि हुँदैन नि त, वास्तवमै पनि हुँदैन। मेबी त्यो हामीलाई इन्डस्ट्री र यो बुझाइको मिश्रणले नै चाहिँ हुनसक्छ चाहिँ अब, होइन र?
हजुर, हो, लगभग 1.5 वर्षदेखि हामी थलिएर बसेका छौँ, टाउको उठाउने ठाउँ कहीँ पनि छैन। अब हाम्रो इन्डस्ट्री कहाँ जान्छ सर?
अवश्य, अब यसमा मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भन्दाखेरि, अब I don't know, मैले सुनेको हामी 77 वर्ष 80 वर्षदेखि को इतिहास छ हाम्रो फर्मल होटेल इन्डस्ट्रीको। अब तपाईँ मलाई एउटा कुरा भन्नुहोस् कि यो इन्डस्ट्रीमा एउटा करियर बनाएर इस्टाब्लिस नामहरू तपाईँ मलाई दुई चारवटा भन्नुहोस् त।
कर्ण साकी सर स्वयं हुनुहुन्छ।
हामी उद्यमी, हामी चाहिँ इम्प्लोयर पर्सपेक्टिभमा चाहिँ हामी एउटा सर्टेन हामी लेभलमा पुग्यौँ होइन।
हजुर
जस्तै हरेक इन्डस्ट्रीका मेजर पिल्लर्सहरू हुन्छ नि त, जस्तै इम्प्लोयर, इम्प्लोइ र कस्टमर्स होइन। अनि मेरो बुझाइ चाहिँ अब मलाई व्यक्तिगत लागेको कुरा चाहिँ सेफ, हामी आजका दिनसम्म हामी इम्प्लोयर सेगमेन्टमा चाहिँ हामीले अब त्यति कन्भिन्स गरिरहनु परेन, यसलाई हामीले इस्टाब्लिस गरिसक्यौँ र यो यो सबै इन्भेस्टरहरूको लागि एउटा प्रिफर्ड इन्डस्ट्री हो लगानीको लागि। त्यहाँसम्म अब हामीले धेरै न हामीले अवेरनेस गरिरहनु परेन, हामीले सम्झाइरहनु पऱ्यो, बुझाइरहनु परेन। तर हामी इम्प्लोइ पर्सपेक्टिभमा चाहिँ अरू कर्पोरेटको तुलनामा हामी अझ हामी पुग्नुपर्ने ठाउँमा पुगिसकेको छैनौँ नि त, होइन?
हजुर,
अब त्यो हिसाबले चाहिँ यदि यसलाई अलिकति हामीले सोच्ने हो भने मलाई त लाग्छ यदि हामीले यो कुरालाई एड्रेस गरेनौँ भने अहिले भइरहेका लगानी अथवा नयाँ आउने लगानीहरू र होटेल र पर्यटनलाई भविष्य सोचेर अगाडि बढ्ने युवाहरूको लागि म त एकदमै यो त भयावह स्थिति, यसलाई यो त एकदम डरलाग्दो स्थिति हो। तर यसको मतलब यो होइन कि यो भयावह, अब यो डरलाग्दो भयो, यो क्र्यास ल्यान्डिङ हुन्छ, अब यो क्र्यास हुन्छ इन्डस्ट्री, हुनसक्छ। हामीले एड्रेस गरेनौँ भने हुनसक्छ नि त। अब एड्रेस चाहिँ हामीले गर्नुपर्छ र यो एड्रेस गर्नलाई ठुलो कुरा के पनि छैन सर। हेर्नु न, हामी एउटा पिल्लरमा बेस भयौँ, अब यसमा सही गलतमा हामी नजाउँ, होइन? अब हामीले इम्प्लोइको पिल्लरलाई अब हामीले स्ट्रङ बनाउनुपर्छ।
जस्तै कस्तो कस्तो प्लेयरमा स्ट्रङ बनाउनु पर्ला त अब?
ल अहिले हेर्नु न, अघि मैले गरेको प्रश्नमा तपाईँ आफैले भन्नुभयो नि, आजका दिनसम्म होटेल इन्डस्ट्रीमा एस्टाब्लिस नेम हामी केमा पायौँ? इम्प्लोयर सेगमेन्टमा पायौँ। अब हेर्नु न, गाह्रो कस्तो छ भन्दाखेरि अब पर्यटनमा लागेर एउटा मान्छेले अब सर्टेन इयर एक्सपिरियन्स गरिसकेपछि उसले होटल खोल्न सक्ला र? सबैले सक्छ त। यो त एकदमै ठुलो क्यापिटल इन्भेस्टमेन्ट भएको इन्डस्ट्री हो नि त। भनेपछि अब तपाईँ मलाई भन्नुहोस् कि संसारभरि संसारकै मान्छेको पपुलेसन हेर्नु त पिरामिड हो नि त। तपाईँ इम्प्लोयर कति हुन्छन्, इम्प्लोइ कति हुन्छन् भनेपछि त यो त नेचुरल्ली नै संसारमा धेरै मान्छेहरू काम गर्ने छन्, होइन? करेक्ट हो। अब यदि हामीले यो इन्डस्ट्रीलाई साँच्चै नै इस्टाब्लिस गर्ने हो, यसलाई हामीले प्रिफर्ड इन्डस्ट्री बनाउने हो इम्प्लोइको पर्सपेक्टिभमा भन्यो भने त यसलाई हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब यसलाई त हामीले प्रिफर त बनाउनु पऱ्यो नि त। अब बनाउनु किन जरुरी छ हेर्नु है। अब यहाँनिर मलाई कहाँनिर अलिकति दुःख पनि लाग्छ भने हामी पैसा अरू इन्डस्ट्रीको भन्दा राम्रो दिन्छौँ, हामी काम गर्ने वातावरण हामी अरू इन्डस्ट्रीको तुलनामा यहाँको भनौँ न होटेल भन्ने बित्तिकै लग्जरी, एयर कन्डिसन, सरसफाइ, होइन भन्नु त हो। त्यो हिसाबले पनि मेरो विचारमा ग्याप भयो र त्यो ग्यापलाई हामी सबै सरकारवालाहरूले कहीँबाट पनि एड्रेस गरेनौँ र यो एउटै आफ्नै प्याटर्नमा प्यारलली, होइन, कस्टमरको एक्सपेक्टेसन बढ्दैछ, कस्टमर आफ्नै फ्लोमा छ, किनभने उसलाई त जहाँ राम्रो जहाँ बेस्ट हुने ठाउँमा नै हो, इम्प्लोइ आफ्नो र इम्प्लोयर आफ्नो। अब यसलाई हामीले प्रिफर्ड बनाउनलाई चाहिँ अब यसलाई हामीले अब यसको के गर्नुपर्छ भन्दाखेरि अब हामीले आगामी दिनहरूमा अब यसको एसपिरेसन, यसको मोटिभेसन्स के हो त, होइन? अब यहाँनिर चाहिँ मलाई अलिकति लागेको रहेछ, अब अहिले मानसिकतामा पनि अलिकति चाहिँ चेन्जेस पनि आउनुपर्छ, होइन? अब मैले कुन कन्टेक्समा मानसिकता भन्दाखेरि अब हेर्नुहोस् न, हामी मात्र सम्भवतः एक्लो इन्डस्ट्री होला यो देशमा कि हामी ठुला ठुला हामीलाई नाम चलेका हाम्रो ब्रान्डलाई रिप्रेजेन्ट गर्नेहरू हामी विदेशसँग डिपेन्डेन्टमा छौँ। तपाईँ मलाई अरू इक्जाम्पल्सहरू दिँदा फाटाफुटा एक दुईवटा ब्याङ्क्सहरूमा बाहेक अथवा नेपालमै पनि भनौँ न अरू हामी मेडिकल फिल्डको कुरा गऱ्यौँ भने हामी सबै नेपालीमै डिपेन्डेन्ट भयौँ, होइन? अनि हाम्रो इन्डस्ट्रीको हामी कहाँबाट एस्पायर हुन्छौँ त, हामी कहाँबाट मोटिभेटेड हुन्छौँ, होइन भन्ने ठाउँहरूमा चाहिँ के भयो भने हामी विदेशीसँग डिपेन्डेन्सी भयौँ नि त। भनेपछि एउटा युथले ऊ होटेल म्यानेजमेन्ट पढेर होटेलमा काम किन गर्ने भन्नु त? सर्टेन 10 वर्ष काम गर्छ, 15 वर्ष गर्छ, ऊ एउटा सर्टेन लेभल पछिपछि उसले इजेक्ट गर्नुपर्छ, होइन? हो। अब यसलाई हामीले एड्रेस गरेनौँ भने के हुन्छ भन्दाखेरि ठिक छ, राख्न सकियो, विदेशी राखौँ, जोसुकै राखौँ, अब यहाँ पैसाको कुरा होइन, यहाँ त मोटिभेसन लेभलै भएन नि त, होइन? आजको दिनमा किन युवाहरू होटलमा हामी इक्वल्ली मिडल इस्ट जति पैसा दिन्छौँ सेफ, हामी equivalent to Middle East, Middle East भन्दा पनि हामीले किन मान्छे पाइरहेको अवस्था छैन भन्दाखेरि अब उनीहरूसँग मोटिभेसन्स एउटा एसपिरेसन नै छैन कि म के को लागि नेपाल बस्ने, मैले कहाँ पुग्ने हो र के हुने हो र, उसलाई पहिल्यै थाहा छ कि अब म होटलमा काम गरेर होटल खोल्न सक्दिनँ हो। भनेपछि अब हामीले त्यहाँनिर चाहिँ अलिकति हामीले चाहिँ अलिकति विशेष रूपले त्यहाँनिर जोड पनि दिनुपर्छ। र यसलाई किन भन्दाखेरि हेर्नुहोस् न, अब तपाईँले मैले अघि माइन्डसेटको कुरा के गरेँ भन्दाखेरि हामी कुनै एउटा होटेल लगानी गर्छौँ भनौँ न, अब हामी सयौँ करोड, होइन, यही नेपाललाई विश्वास गरेर हामी सयौँ करोड हाल्छौँ, होइन?
मेबी 99% नेपाली विश्वास गर्छौँ। तर हामी अब एउटा टाइम थियो होला, हामीलाई इन्टरनेसनल सपोर्ट चाहिन्थ्यो, हामीलाई गाइडेन्स चाहिन्थ्यो भनौँ न होइन। त्यो बेलामा त हामीले गऱ्यौँ। अब चाहिँ हामीले बिस्तारै अब यसमा हामीले काम गर्न सुरु गरेनौँ भने के हुन्छ भन्दाखेरि अब एसपिरेसन लेभलै छैन। मान्छेहरू आउनेलाई मैले सम्झाएर मात्र के बुझ्छ भने त उसले कहाँ, उसले पनि त रियल्ली देख्नु पऱ्यो नि हो। अब त्यो भएर चाहिँ यदि हामीले यो इस्युमा एड्रेस गरेनौँ भने, किन भन्दाखेरि सर्भिस डेलिभर गर्ने सबै इम्प्लोइले नै हो, हो कि भन्नु त। अब फेरि हस्पिटालिटी यति सेन्सिटिभ प्रडक्ट भइदियो कि हामीसँग ह्युमन टच पोइन्ट्सहरू धेरै भयो क्या सेफ। कसले कहाँनिर कुन गेस्टलाई भेट्छ भनेर हामीलाई थाहै हुँदैन। अब त्यो मान्छेले गर्ने बिहेभसँग चाहिँ त्यो होटेलको त्यो ब्रान्डको सक्सेस चाहिँ त्यो इम्प्लोइको मोटिभेसनसँग जोडियो कि जोडेन ल भन्नु त,
जोडियो।
होइन? यदि कुनै एउटा रुम सर्भिसको मान्छेले सर्भिस गरेर आउँदाखेरि बाटोमा कोही मान्छे भेट्यो, उसले राम्रोसँग ग्रिट गर्दैन फर इक्जाम्पल भनेपछि अब किन भन्दा अबको कस्टमरको एक्सपेक्टेसन्स डिफ्रेन्ट लेभलमा छ होइन। अब हामीलाई यो टेक्नोलोजीले गर्दाखेरि हामी अब मान्छेलाई विदेश गएर मात्र यहाँ यस्तो हुन्छ भनेर बुझिरहनु पर्ने आवश्यकता परेन नि। अब त घर बसी बसी थाहा हुने भयो। अब हेर्नु है त, अब चुनौती त्यो हो नि त, कस्टमरको एक्सपेक्टेसन्स माथि गएको गइ छ होइन, इम्प्लोयर इन्भेस्टमेन्ट बढाए बढाइ छ, डेलिभरी गर्ने पाटो को भयो त? अब डेलिभरी गर्ने पाटोमा अब मोटिभेसन हामीले यदि क्रिएट गरेनौँ, त्यो एसपिरेसन हामीले पुस गरेनौँ भने कहाँबाट डेलिभर हुन्छ तपाईँ आफै भन्नु नि त।
हजुर, मैले सरलाई एउटा कुरा सोध्न खोजेको लगभग धेरै समय भइसकेको थियो, आज यो माहौल पनि मिलिहाल्यो। सरले हाम्रो इन्डस्ट्रीलाई जहिले पनि प्रिफर्ड इन्डस्ट्री भन्नुहुन्छ, जहिले पनि बोल्दाखेरि प्रिफर्ड इन्डस्ट्री भन्नुहुन्छ। एउटा ब्याङ्कमा कुनै भ्याकेन्सी निक्ल्यो भने त्यहाँ पाँचौँ हजार दसौँ हजार लाइन बसेर ठेलमठेल गरेर फर्म भर्छन्। हाम्रो होटल इन्डस्ट्रीमा किन आउन चाहँदैनन्? खोइ त ठेलमठेल भएको, खोइ लाइन बसेको, तपाईँ त जहिले पनि प्रिफर्ड इन्डस्ट्री भन्नुहुन्छ।
हो त, यस्तो छ। जस्तो मैले भने नि, 20 वर्ष अगाडि हाम्रो दुईजनाको भ्याकेन्सी थियो, हामी त्यसमा 26जनाले अप्लाई गरेका थियौँ। 20 वर्षपछि यदि कहिले अस्ति भर्खर हामीले दुईजना सेल्सको लागि हामीले क्यान्डिडेट मागेको थियौँ, हामीले हार्डली अब 6-7वटा हामीले सिभी पायौँ। सही हो तपाईँले पनि। अब तपाईँ पनि सही हो, म पनि त्यही भनेर मात्र भएन, हामीले यसको सोल्युसन खोज्नु पऱ्यो नि त होइन, किन आएन त भनेर। अब किन आएन भनेर किन भन्दा अघि मैले भने नि, खोइ त मोटिभेसन, एसपिरेसन खोइ होइन। अब तपाईँ भनौँ न, अहिले भर्खर हामी अब सेफहरू पनि कति ठाउँमा अझै पनि हामी चाहिँ विदेशी सेफहरूसँग डिपेन्डेन्सी छौँ। त्यो डिपेन्डेन्सी अब हामीले यसरी कन्भर्ट गर्नु पऱ्यो कि त्यो माइन्डसेटले मात्रै त्यो चाहिँ स्टोरी, अब त्यो चाहिँ स्टेरियो टाइप थिङ्किङ भयो क्या। फलाना होटलमा पनि विदेशी छ, हामी पनि राखौँ, ठिक छ, त्यो राखेर समस्या भएन। तर अब त युथै भयो, अबको वर्कफोर्सलाई खोइ त एसपिरेसन। सबै हामी चाहिँ टप लेयर्स यदि हामी चाहिँ हामी विदेशीसँगै डिपेन्डेन्सी भयौँ भने त्यही कारणले होइन र आजको दिनमा मैले दुईजना माग्दाखेरि किन छजना मात्र पाएँ त? त्यही कारण हो त, एसपिरेसन नै छैन। मैले उनीहरूलाई कति कन्भिन्स गर्ने भन्नु त, मैले okay guys, this is the best industry, you get to experience, you get to meet lot of people, nice environment, luxury, we provide you laundry. यो मैले भनेका कुराहरूमा मात्र त उनीहरूले त अब they are much more away. अनि अर्को कुरा चाहिँ हामीले के पनि बुझ्नु जरुरी छ भने अबको जेनेरेसन, अबको वर्कफोर्स जुन युथ नयाँ वर्कफोर्स छ नि, पहिला 20 वर्ष अगाडिको त्यो मेबी त्योभन्दा अगाडिको वर्कफोर्स चाहिँ बेसिक निड्सको लागि काम गर्थे। हामीले यो कुरा बुझ्नु जरुरी पनि छ क्या अब। अनि त्यसपछिको लटहरू सम्भवतः हामीले करियर सुरु गर्दाखेरिको टाइमहरू भनौँ न, 20 वर्ष अगाडिको मेबी त्यतिखेरको वर्कफोर्स चाहिँ स्ट्यान्डर्ड अफ लिभिङको लागि काम गर्थे होइन। मैले गाडी किन्ने, बाइक किन्ने, घरमा यो गर्ने होइन भनेर। अबको वर्कफोर्स के भन्दाखेरि हेर्नुहोस् है त, उनीहरूको बेसिक निड्स उनीहरूको ग्रान्ड पेरेन्ट्स लेभलले नै टेक केयर गरिदिइसकेका छन्, उनीहरूको स्ट्यान्डर्ड अफ लिभिङ पेरेन्ट्सले बाबाआमाले गरिसकेका छन्। अबको युथ, अबको जेनेरेसनको वर्कफोर्स के को लागि काम गर्ने त?
कुरो त्यहाँनिर आयो।
कुरो त्यहाँनिर आयो। उनीहरूलाई एसपिरेसन चाहियो नि त, उनीहरूलाई मोटिभेसन चाहियो, उनीहरूलाई लर्निङ अपर्च्युनिटीहरू दिनु पऱ्यो, उनीहरूलाई एक्सपोजर चाहियो। अब यसको मतलब एक्सपोजर नदिरहेको, एसपिरेसन नै नभएको भनेको होइन। हामीले इन जेनरल जुन हिसाबमा चाहिनु पर्ने लेभलको हामीले क्रिएट गर्न नसकिरहेको अवस्था हो र हामी किन क्रिएट भएन?
हामी सबै त्यो अब सरोकारवाला सबैहरू आफ्नो बाटो मात्रै गयो नि त, हामी ठाउँ ठाउँ सरेर कहिले पनि हेरेनौँ नि त। अब तपाईँ आफै भन्नु, यदि मैले दुईजना माग्दाखेरि मैले 50जना मान्छे मैले इन्टरभ्यू लिन पाएँ, त्यो 50बाट दुईजना सेलेक्टेडले त्यो क्यान्डिडेटले दिने डेलिभरी त डिफ्रेन्ट लेभलको हुन्थ्यो नि, होइन र?
रिफाइन भएको प्रडक्ट हुन्थ्यो।
होइन, त्यो त उसले त बेस्ट छान्थ्यो नि त। मैले त्यो बेस्टले के गर्थ्यो त?
हजुर,
बेस्ट डेलिभरी गर्थ्यो।
गर्थ्यो।
बेस्ट डेलिभरी गर्नु भनेको यो त एट the and त्यो अर्गनाइजेसनकै बेनिफिट होइन त, होइन त?
हजुर,
एट the and त उसको त त्यो त उसको राम्रो पर्फर्मेन्सले चाहिँ ओभरअल कम्पनीको नै प्रोफिटेबिलिटीमा असर गर्छ हो।
असर गर्छ। हजुर
अब यो बुझ्नु जरुरी छ। र अब यसको लागि हामी कसरी अब मेबी अब हामीले अवेरनेस, मैले भने नि, हामीले यसलाई केही हदसम्म हामीलाई एउटा सामाजिक एउटा हाम्रो सोसियल पर्सेप्सन छ नि, होटलमा काम गर्ने यो गर्ने भन्ने खालको कुराहरू, अब त्यो पर्सेप्सनलाई टाइम लाग्छ हेर्नुहोस्, होइन? अब तपाईँ हामीले चाहेर मात्र, मैले भने मलाई त लाग्छ कि यार मान्छेहरू किन नबुझेको भने यो किन अरू इन्डस्ट्रीमा गएको। एउटा जन्मेर हामीले यो मान्छेको एउटा लाइफ टाइममा खुसी र सफल भएर हाम्रो आफ्नो जीवन बिताउनलाई हामीलाई सयौँ करोडकै लगानी गर्नुपर्छ भनेर त कहीँ छैन नि त। भनेपछि योभन्दा बेस्ट इन्डस्ट्री त काम गर्नुको लागि अरू हुँदै हुँदैन त भने। हेर्नु त, मान्छेको बेसिक निड्स के हो? घाँस बाँस कपास, करेक्ट? घाँस र बाँस त हामी डिल गर्छौँ, होइन भन्नु त, होइन?
हजुर
अब हुनु त मैले कपासले त्यति अन्यथा भन्न खोजेको भए त होइन, तर एउटा साधारण कपासले त हामीलाई खासै फरक भनौँ न। मैले अहिले यो मैले 500को लुगा लाउँदाखेरि मेरो छालाले के फिल गर्छ र 5000को लाउँदा के फिल गर्छ, खास त्यसले अर्थ लागेन। तर हेर्नु त, घाँस र बाँस त यी त आधारभूत कुरा हो नि त, होइन? भनेपछि हामी चाहिँ यो राम्रो इन्डस्ट्री र यो मानवताको लागि त राम्रो हो नि त बाबा, होइन भनौँ न।
हजुर
भनेपछि अरू इन्डस्ट्रीमा गएर दुःख पीडा भनौँ न समाजमा हुने हुनु त त्यो त्यस्तो हुनै हुँदैन भन्नु खोजेको होइन, तर यो त्योभन्दा त एउटा सुखी र सफल भएर बाँच्नलाई हेर्नु न, हामीले कहिले पनि नकारात्मक कुरै देख्दैनौँ। भनेपछि यो त बेस्ट इन्डस्ट्री हो।
हजुर
किन तपाईँले दुःख गरेर 20 वर्ष तपाईँले चाहिँ घर खेत राखेर गरेर 10 करोड 20 करोड जम्मा गरेर अनि फेरि यहीँ आउने?
हजुर। एउटा अन्टरप्रेनरले 20 करोड 1 अर्ब लगानी गरेर एउटा होटल खोल्छ, मानौँ एउटा 5 तारे होटल खोल्यो, 497 जना उसले स्वदेशी कामदार रोज्छ, नेपालकै स्थानीय श्रमजीवी मजदुर एकट्ठा गर्छ, अनि दुई तिनवटा पैसामा चाहिँ विदेशी ल्याउँछ। किन?
भने त मानसिकता। हामी के भयो भन्दाखेरि हाम्रो एक्सपेक्टेसन चाहिँ डिफ्रेन्ट, हामीलाई चाहिएको कुरा अलग छ, तर हामीले गर्ने कुरा चाहिँ त्यही हो नि त। भनौँ न, एउटा मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के होला भन्नु त? पैसा, उसको स्वास्थ्य र पैसामा अब तपाईँ के होला? स्वास्थ्य हो नि त।
स्वास्थ्य।
जति पनि यहाँ लगानी भएको छन् हजारौँ करोड, बिसौँ हजार करोड, थाहा छैन कति करोड, त्योभन्दा उसको ज्यान प्यारो हो कि। हामी ज्यानमा हामी कसलाई विश्वास गरिरहेको छौँ हेर्नु त? हामीलाई जे पनि हुन्छ जतिखेर पनि हामी त्यही नेपालीलाई विश्वास गरिरहेछौँ नि त। हो, अब दुर्भाग्य के भइदियो भन्दाखेरि हामीमा सुरुमा हामीसँग दक्षता थिएन, हामी विदेशीसँग डिपेन्डेन्सी हुनुपर्थ्यो, होइन?
अहिले दक्षता छ, तपाईँहरू जस्तो स्किल्ड मान्छेहरू हुनुहुन्छ।
हो, त्यही भएर त हामी त यो हाम्रो ब्रान्डले त त्यो अन्डरस्ट्यान्ड गरेर नै त म यहाँ छु त, होइन?
हजुर,
हो, अब बुझिदिनेले अब यसमा चाहिँ के भन्दा यसमा बुझिदिनु पऱ्यो कि अब त्यो विदेशी राखेर समस्या केही होइन यहाँ भएको प्रोफेसनल। अब समस्या, अब हुनेवाला समस्या के भने अब एसपिरेसन हुँदैन, मोटिभेसन भएन। अहिले नै हेरौँ न, हामी 5-7 वर्षको टर्म अब यो टाइम फ्रेममा हामी कति इन्डस्ट्रीबाट चाहिँ अब हाम्रो कलिग्सहरू चाहिँ इजेक्ट भएर उनीहरू साइडलाइन बिजनेसहरूमा लागिसक्नुभयो भन्नु त, होइन?
धेरै छ,
उनीहरूले त्यत्रो इन्डस्ट्रीमा इन्भेस्ट गरे, त्यत्रो लर्निङहरू, त्यत्रो एक्सपिरियन्स, त्यो त इन्डस्ट्रीले इन्जोय गर्न पाएन नि त, त्यो खेर गयो नि त, होइन भन्नु त? उनीहरू कहाँ गयो भन्दाखेरि अब उनीहरू चाहिँ साइडलाइन बिजनेसमा गइदियो। भनेपछि इन्डस्ट्रीले के पायो त? 10 वर्ष उनीहरूले खर्च, उनीहरूले चाहिँ आफ्नो टाइम हालेर त्यत्रो लर्निङ गर्यो, त्यो ब्रान्डले लर्निङ गरायो होला, ती मान्छे त इन्डस्ट्रीमा हुनु पऱ्यो नि त, अनि पो इन्डस्ट्री माथि जान्छ।
तर थुप्रोजनाले स्विच गरेर एक्जिट गरेर किन जान्छ?
हो त, अहिले तपाईँले भने जस्तो 1% बाहिर त्यो एसपिरेसनै भएन नि त उसलाई। जस्तै अहिले सोचौँ नि त ल, यदि हामी अब हामी मैले कहाँ हामी चाहिँ कहाँ हामी परम्परागत भयौँ भन्दाखेरि पहिला त्यही गरेको थिएँ, त्यही गरेको थिएँ, त्यही गरेको थिएँ, कहाँनिर हामी चुक्यौँ भन्दाखेरि अब होइन, यो गरिरहँदाखेरि अब हामीले एसपिरेसनलाई घटायौँ। अबको यहाँको वर्कफोर्सले डेलिभर गरेन भने त त्यो एसपिरेसनै छैन नि, त्यो उसलाई उसको गोलै देखेन क्या उसले।
एसपिरेसन कसले दिनु पर्ने?
हो,
जस्तै अन्टरप्रेनरले आफूले दिनुपर्ने हो अथवा जसले उसको अन्डरमा काम गर्छ उसले दिनुपर्ने हो?
यो एकदमै गाह्रो आन्सर गर्न, तर एकदमै इम्पोर्टेन्ट कुरा हो। एज अ बिजनेसम्यान अथवा एज अ बिजनेस इन्स्टिट्युसनले उसको नितान्त रूपमा त्यसलाई बिजनेसकै पेरिफेरीमा रहेर यदि ऊ कुरा गर्छ र उसको भिजन छ भने उसले यो एसपिरेसन मोटिभेसन लेभललाई हेर्नै परेन, फाइनेन्ससँग मात्रै रिलेटेड हुनु पर्यो। उसले जहाँबाट बेस्ट डेलिभरी आउँछ त्यो मान्छे ल्याउनु पर्यो, चाहे त्यो विदेशी स्वदेशीसँग सरोकारै भएन। तर सबैले त्यसो सोधिदिने हो भने अघि तपाईँले भन्नुभयो कि हामी अब तपाईँहरूले फेस गरिरहनु भएको छ, तपाईँ पनि काम गरिरहनु भएको छ, तपाईँले हामी आजको दिनमा हामीलाई चाहिँ स्किल म्यान पावरहरू पाउन अथवा एउटा मोटिभेटेड एउटा वर्कफोर्सको कमी छ भनेर हामी त फिल गरिरहेछौँ त होइन 8-10 वर्षदेखि। भनेपछि त्यो ग्याप किन भयो भन्दाखेरि त्यो ग्यापको रिलेट त्यो एसपिरेसन क्रिएट भएन। अब as a individual, as a business organization उसले डिसिजन गर्न पायो, तर यदि को रेस्पोन्सिबल भइदिने त यो कुरामा? उसो भए अब हामी यसरी हामीसँग बाटो त छ, अब हामी एकअर्कालाई पिङपङ गरौँ, मैले पनि गर्ने होइन तपाईँले पनि गर्ने होइन, तर यस्तो भयो हामी अलिकति हामी कमर्सियल्ली मात्र पनि फोकस्ड भयो कि जस्तो पनि मलाई लाग्छ। र यसको लङ टर्ममा तपाईँ आफै सोच्नुहोस् कि यसको लङ टर्ममा त्यो बिजनेसको प्रोफिटेबिलिटीसँग नै रिलेट हुने कुरा हो। हेर्नु है त, अब हामी कति लक्की छौँ भन्दाखेरि हामी एउटा हिसाबमा हाम्रो इन्डस्ट्रीमा एउटा एक्जिस्टिङ होटेलमा चाहिँ एउटा एसपिरेसनको कमी भयो, एउटा ग्याप त्यहाँनिर छ। र अर्को ग्याप चाहिँ सेफ अब नयाँ आउने होटेलहरूमा के छ भन्दाखेरि जसले ठुलो लगानी गरेको छ उसको सबै राम्रो प्रोसेसबाट, प्रोफेसनल प्रोसेसबाट त्यो होटेल अगाडि बढ्छ, ऊ राम्रै गरेर राम्रै गर्छ। अधिकांश होटेलहरू नेपालमा के भइदियो भन्दाखेरि मिड रेन्जको होटेलहरू यो चाहिँ इन्डिपेन्डेन्ट ओनरले नै रन भइरहेछ, करेक्ट। अब सुरुमा अब फेरि होटेल प्रोफेसनललाई एक्सपर्टिज भनेर लिएन। अब नलिएको अर्थ घाटा के भयो भन्दाखेरि घाटा डिरेक्टली त्यो इन्भेस्टरलाई त छ नै। इन्भेस्टरले जहिले पनि लगानी गर्दाखेरि चाहिँ यदि प्रोफेसनल इन्जेक्सन भएन भने त ओनर रङ होइन नि त। ओनरले त के खोज्छ त, उसले बेस्ट खोज्छ नि त होइन। मलाई कप बेस्ट चाहियो, मलाई यो बेस्ट चाहियो, यो बेस्ट चाहियो। होटेलमा त हजारौँ एलिमेन्ट छ त्यस्तो, अनि सबैमा best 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 छान्दै जाँदाखेरि त्यो प्रोजेक्ट त्यो इन्भेस्टरले त्यो 20-30% धेरै इन्भेस्ट गरिसकेको हुन्छ, बुझ्नु भएन। अब मेरो प्रश्न, मलाई उसले धेरै गरेकोसँग सरोकार भएन क्या। अब उसले होटेल खोल्छ, खोलिसकेपछि हामी यस्तै प्रोफेसनल एकजना जान्छ नि, अब 30% टपअप गरेको लगानी भयो नि त उसको, त्यो उसले गलत पनि गरे होइन है, उसले त बेस्ट हाले हो नि त सबैमा। मैले म्याट्रेस बेड बेस्ट, कटलरिज, क्रकरिज, यो पाएको जति सबै बेस्ट गरे हो, गल्ती गरे होइन होइन। तर त्यो प्रडक्टको आफ्नै एउटा त केही नै अब एउटा सेलिङ रेन्ज त हुन्छ नि प्राइस। अब प्रश्न हेर्ने, उसले खर्च गरेकोसँग समस्या होइन, उसले धेरै खर्च गर्दाखेरि 30% प्रोजेक्ट कस्ट हाई भयो, अनि हामी जस्तै प्रोफेसनल एकजना मान्छे गएर त्यो होटेल रन गर्छ। अब त्यहाँनिर के हुन्छ, नेगोसिएसन हुन्छ, सरले अलिक धेरै भन्नुभयो, 2 लाख धेरै भयो त सर, यो त 25,000 घटाउनु, हामी त्यहाँ अल्झ्यौँ होइन। त्यहाँ अल्झेपछि के हुन्छ, उसले अब उसले नि सोच्छ पाएन गर्दै 25,000 गर्छ, त्यो चाहिँ 3 क्वार्टर मात्र मन लिएर गयो हो नि त। 3 क्वार्टर लिएर उसले फुल डेलिभरी कसरी गर्छ, ऊ मान्छे हो नि त, गर्दैन। अब त्यसको इफेक्ट के पर्छ त, एट the and त्यही ओनरलाई त्यही इन्भेस्टरलाई पर्ने त हो नि। केले गर्दा भन्नु त यो सुरुको एक स्टेप नचालिदिएर। अब सुरुको एक स्टेप चाल्ने कसले भन्ने, मैले भन्नु खोजेको सबैले नचालेको होइन, जुन ठुला छन् उसले चालेको छ, राम्रो गरिरहेछ नि त, गरिरहेको पनि छ नि,
हजुर, एउटा मानौँ इक्जाम्पल, यो पार्क भ्यू रिसोर्टमा अर्बौँको लगानी छ, ओनरले अर्बौँ लगानी गर्नुभयो, तपाईँ यहाँ आउनुभयो, 22 वर्षको अनुभव, त्यो पनि एउटा लगानी हो। ओनरले यो सोचे सोच्दैन, एबिसी जुनै होटेलमा होस्, मैले यत्रो क्यापिटल लगानी गरेँ, तपाईँको स्किल पनि एउटा लगानी हो भनेर, इन्भेस्टमेन्ट हो भनेर सोचे सोच्दैन आजको दिनमा।
सोध्छ त, सोचेर त म यहाँ छु त। नत्र भने यो ओनिङ पर्सपेक्टिभमा यदि अरू होटेलले हामी विदेशी डिपेन्डेन्सी हुन्छ भने यहाँ चाहिँ किन हुन नसक्ने हो र, पैसा नभएर त होइन। होइन, हो। भनेपछि अब हामीले यसमा यो एसपिरेसन कसरी क्रिएट गर्ने, होइन? मैले बुझेको कुराहरू मेबी योभन्दा अझ धेरै पनि हुन सक्छन्, होइन? त्यसकारण यो एसपिरेसनलाई हामीले क्रिएट गर्नुपर्छ। र सेफ अबको जेनेरेसन, अबको यो वर्कफोर्स जेनेरेसनको यो माइन्डसेट अर्कै छ, होइन? हामीले अघि पनि भन्यौँ कि उनीहरूलाई त्यो बेसिकसँग योसँग होइन कि अब लर्निङ चाहियो, एक्सपोजर चाहियो, होइन? उसको कुराहरू सुनिदिनु पऱ्यो, होइन? किन भन्दाखेरि अबको वर्कफोर्स नलेज त डिफल्ट यसै लिएर आइसकेको छ, होइन? भनेपछि अब हामीले त्यो क्रिएट गरेनौँ भने पिङपङ होइन कि यसलाई हामी अब सबैले सरकारवालाहरूले एक एक स्टेप लिएर यसलाई कसरी चाहिँ यसलाई हामीले चाहिँ अझ बेहतर गर्न सकिन्छ भन्दाखेरि अब यसलाई यसमा अब रिलेटेड अर्गनाइजेसनहरू मेबी अब जस्तै सरकारी निकायबाट ल सर्टन लेभलको 25 रुमभन्दा माथि खोल्ने होटेललाई चाहिँ अब स्वीकृति दिनु अगाडि नै एकजना प्रोफेसनल हाल्नुपर्छ। त्यो बाध्यात्मक टर्म्स एन्ड कन्डिसनमा हाल्यो भने चाहिँ उसले बाध्यात्मकले त्यसलाई हाल्नै पर्छ। मेबी उसलाई त्यो इन्भेस्टरलाई लाग्ला कि मैले महिनाको 1-1.5 लाख एक्स्ट्रा तिरेँ, तर एट the and job project ready हुन्छ उसले त्यो खर्च होइन कि उसले अर्को त्यो अलिक त्यो पैसाको भन्दा एटलिस्ट 5 टाइम्स चाहिँ उसले त्यो प्रोजेक्टलाई को कस्ट नै उसले चाहिँ सेभ गरिदिन्छ, अनवान्टेड खर्चहरू उसले घटाइदिन्छ नि त। किनभने त्यो प्रोफेसनललाई थाहा हुन्छ नि त सेफ, होइन र? जस्तै तपाईँले किचनमा कहाँनिर चाहिँ म रेन्ज राख्ने, कहाँनिर बेसिन राख्ने, होइन? पट वासिङ मैले होइन यहाँ अलिक नजिक हुन्छ, त्यो जति तपाईँलाई थाहा हुन्छ। अब हामी इन्जिनियरबाट त ती कुराहरू आउँछै भन्ने छैन नि त, होइन?
छैन।
अब के हो स्टेपहरू यस्तो हुनसक्छ स्टेपहरू, होइन? अब जस्तै ठुला ठुला ब्रान्डहरूले पनि अब चाहिँ गर्नु पर्यो, किनभने यसको इफेक्ट एट the and त्यही अर्गनाइजेसनलाई र त्यही इन्भेस्टरलाई हो, होइन? जस्तै भनौँ न हामीले देखिरहेको छ त आँखैको अगाडि किन साथीभाइहरू यत्र कलिगहरू चाहिँ ठुलो ठुलो ब्रान्डबाट सबै इन्जेक्ट भएर चाहिँ अहिले इन्डस्ट्रीमै छैन नि त, होइन र? यदि हामीले त्यो गरेनौँ भने त के हुन्छ, अब फेरि त्यही दोहोरिरहने त हो नि। भन्दाखेरि मेरो विचारमा यसको अब जस्तै कति मिड रेन्जको ब्रान्डहरूले बुझिसकेको अवस्था पनि छ यो, होइन? र यसलाई हामीले सबैले अब अलिकति अब कति कुराहरूमा त हामी प्राइभेट सेक्टर्स यो इम्प्लोयर र ओनरको बेसले मात्र पनि हुँदैन, कति चाहिँ गभर्मेन्टको रुल्स र पोलिसीहरूमा पनि चेन्जेसहरू मेबी आएको खण्डमा चाहिँ अझै यसलाई चाहिँ, किनभने यसलाई पुस चाहिएको छ नि त, होइन? मैले भने यो त एकदम सेन्सिटिभ, हेर्नु हामी यति ह्युमन टच पोइन्ट छ, हामीलाई कति गाह्रो छ। भनौँ न हामी सानो प्रोडक्ट फर इक्जाम्पल तपाईँ 6,000मा रुम बेच्नुहुन्छ, एउटा मान्छे 80,000को टिकट तिरेर आउँछ, त्यो 80,000मा उसले केही पनि बार्गेन होइन, उसको कस्टमर सर्भिसमा उसले के के गर्ला, कि त डिजास्टर हुनु पऱ्यो, करेक्ट, केही पनि गर्दैन।
बार्गेन
अब यहाँ 6,000को रुममा आएपछि के हुन्छ, 2 सेकेन्ड त्यो रिसेप्सनको मान्छेले हेरेन भने
ध्यान दिएन,
हामी सोसियल मिडियामा यस्तो rude, there is no hospitality, this that, हेर्नुहोस् है त, यो त सेन्सिटिभ हो नि त। किन अब कस्टमरको एक्सपेक्टेसन बढ्दो छ, किन बढ्दो छ? विथ the technology बाबा, मैले भनेर हुन्छ अमेरिकानो यो होइन यही हो भनेर हुन्छ त, होइन?
हुँदैन। कस्टमर चलाक छैन,
ए बाबा चलाक होइन, कस्टमरलाई त अब त्यो सर्भिस प्रोभाइडरभन्दा धेरै थाहा छ। मलाई याद छ कि हामी सुरुमा 20 वर्ष अगाडि हामी राडिसनमा स्टार्ट गर्दाखेरि 20-25 जना गेस्ट आयो भने त्यो एउटा दुइटा थाहा हुन्थ्यो होला कि अमेरिकानो क्यापुचिनो थाहै थिएन नि त, because त्यो बेलामा त त्यो अब त्यो एक्सेसै थिएन। अब अहिले हेर्नु त, अब अहिले चाहिँ अब अहिले होटेलकोलाई थाहा हुँदैन, अब कस्टमरलाई थाहा हुन्छ। भनेपछि अब त्यो डेलिभरी दिने कस्टमरलाई यदि हामीले मोटिभेट गरेनौँ भने त त्यो डेलिभरी आउँदै आउँदैन। अब कस्टमरलाई नयाँ कुरा चाहिएको छ नि त, अमेरिकानो उसलाई थाहा छ, यो कटलरी पनि थाहा छ, क्रकरी थाहा छ, यसरी प्लेट आउँछ, यसरी यो आउँछ थाहा छ, तर त्यही कफी अब उसलाई डिफ्रेन्टली आउनु पर्यो। के डिफ्रेन्ट न त्यो कस्टमरलाई थाहा छ, उसलाई डिफ्रेन्ट हुनु पर्यो। मेबी हेरेको डिफ्रेन्ट, स्माइल, जेस्चर, कफी दिने तरिका, होइन,
धेरै कुराले अब धेरै डाइमेन्सनबाट सोचेर जानु पर्यो।
सोचेर जानु। अब त्यो उसले किन निकाल्छ त, यो कफी सर्भ गर्ने मान्छेले उसले किन अब त्यहाँ एक्स्ट्रा हाल्छ त? त्यो एक्स्ट्रा ट्रेनिङबाट आउने हो, त्यो एक्स्ट्रा एजुकेसनबाट आउने हो, त्यो एक्स्ट्रा एक्सपिरियन्सबाट आउने हो, होइन नि त। त्यो त मोटिभेसन, त्यो त मोटिभेटेड मान्छेले चाहिँ के मोटिभेटेड हुनु पऱ्यो तपाईँको माइन्ड, अनि मात्र त्यो डेलिभरी आउँछ नि त। क्रिएटिभिटी, इनोभेसन त आउँदै आउँदैन।
ज्ञान गए पनि आउँदैन,
ज्ञान त्यो त जति पढे पनि, हार्वर्ड गए पनि, अक्सफोर्ड गए पनि, लारोस गए पनि, कहीँ गएर आउँदैन।
आउँदैन। हजुर, अब इन्डस्ट्री कहाँ जान्छ सर?
मेरो विचारमा नेपालमा यो हामी ट्रान्जिसन फेज हो, यो हामीलाई अब एकदमै समयले यो कोभिड ल्याइदिएको, म त यो भन्छु कि यो एकदमै सही टाइममा आएर यो अब हामीले यो ग्यापलाई फिलफिल गर्नुपर्छ।
टुरिज्म हेर्नु, यो नेपालमा मात्रै होइन कि मानव सभ्यता जबसम्म संसारमा रहन्छ टुरिज्म कसैले केही गरेर जाने भन्ने कुरै होइन भने बाबा, यो मान्छेको बेसिक यो ह्युमन क्यारेक्टरिस्टिकसँग अट्याच भएको कुरा हो नि। मान्छे सोसियल बिइङ हो बाबा, उसले सोसियलाइज गर्नै पर्यो। यो के यो त टाइमिङ हो, यो त हाम्रो कन्ट्रोलमा, संसारकै कन्ट्रोलमा छैन, यो एउटा टाइम फ्रेम लिएर आएको हो नि त। होला यो 2 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष ठिक छ त। एउटा सर्टेन टाइम फ्रेममा मैले आफूले लिएको काम कर्तव्य र जिम्मेवारी डेलिभर गर्छु भने त्यसलाई पनि भन्न त पाइयो नि एउटा योगदान भनेर। ल मैले काम गरेँ भनौँ न, एउटा सर्टेन यति वर्ष चाहिँ मैले यो इन्डस्ट्रीमा मैले आफ्नो समय दिएँ, मैले आफ्नो कति कुरा धेरै लिएँ, कम दिएँ होला, त्यो एउटा योगदानलाई मानियो। तर अर्को कुरा अब तपाईँलाई लाग्दैन मेबी योगदान, मेबी तपाईँ हामीले अहिले कुरा गरिरहेको पनि त योगदान हो नि, होइन र? जस्तै अहिले तपाईँ आफ्नो काम गरेर बस्न सक्नुहुन्थ्यो, म आफ्नो काम गरेर बस्न सक्थेँ। भन्दाखेरि हामी आफ्नो समयबाट हामी यो कुराहरू किन गरिरहेछौँ भन्दाखेरि हामी आफ्नो दृष्टिकोणबाट यो इन्डस्ट्रीलाई कसरी राम्रो र कसरी यसलाई अझ यसलाई चाहिँ योभन्दा माथि लान सकिन्छ भनेर नै गरिरहेछौँ।
बहस गरिरहेको
भनेपछि अब हामीले गरेका योगदान यस हामीले ठुलो लगानी गरेको योगदान अब देखिँदैन। ट्यान्जिबल योगदान चाहिँ देखिने योगदान सम्भवतः एउटा वर्कफोर्सबाट नहोला होइन, तर इन्ट्यान्जिबल कुराहरू भनौँ न, पिपल डेभलपमेन्टको कुराहरू, मोटिभेसन होइन, इन्करेजमेन्ट, इन्सपिरेसन्सको कुराहरू मा विशेष गरेर व्यक्तिगत रूपमा चाहिँ म आफैलाई पनि म चाहिँ यो 5-6 वर्षदेखि विभिन्न कलेजहरूमा जाने हुन्छ नि, युथहरूलाई एटलिस्ट बाबा विदेश हो 2 वर्ष बसेर एक लेभल माथि गइदियो होइन, यहाँ हामीसँग धेरै कुराहरू छ भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत तर्फबाट त्यो जिम्मेवारी बोध मलाई भएको पनि छ र मैले 100मा 100 त के गरेँ होला रहेछ, म पनि एकदमै असल नागरिक नै त होइन होला, तर मैले अलिअलि चाहिँ यी खालका अवेरनेसहरू चाहिँ हुनुपर्छ भनेर भनिरहेको छु र अझ यसलाई बढाउनुपर्छ। अब यस्तै हो, अब बढाउने स्टेप नै यही हो नि त, होइन र?
हजुर हजुर। अन्त यो कुरा चाहिँ भन्न मन लागेको छ, बिकम स्टुडेन्टहरूको
केही पनि छैन सेफ कि यो मैले अघि पनि भने यो ह्युमन लाइफसँग, यो बेसिक निडसँग जोडिएको इन्डस्ट्री हो। म त भन्छु कि अब जीवनमा खुसी हुनलाई यदि खुसी र सफल र एकदम एटलिस्ट देख्न त पायो नि त, किन अरू इन्डस्ट्री जानु, कम यो इन्डस्ट्रीमा आउनुहोस् यार। एटलिस्ट ह्युमन लाइफसँग जोडिएका यी आधारभूत कुराहरू त तपाईँले बेस्ट देख्नुहुन्छ, बेस्ट पाउनुहुन्छ, बेस्ट एक्सपिरियन्स गर्नु पाउनुहुन्छ, फिल गर्नुहुन्छ यार, के चाहियो लाइफमा त्योभन्दा धेरै, होइन? सो हस्पिटालिटी र टुरिज्म नेपालमा यो I don't know कहिले यो अब चलिरहने कुरा हो र यसलाई पुस चाहिएको छ। हामीलाई यो एउटा पर्सेप्सनको हामीसँग ग्याप छ, मान्छेले होटेलमा काम गर्ने, यता वेटर, यो डिस वासर होइन, त्यही कुरा हामी विदेशमा चाहिँ हामी मजाले गर्छौँ होइन। अब त्यो एउटा पर्सेप्सन हो, त्यो चेन्ज हुन्छ, त्यो चेन्ज हुन्छ, भइरहेको पनि छ र यो हुन्छ भने यो हेर्नुहोस्, यो धेरै कुर्नु पर्दैन छ, हेर्दै 2-4 वर्षमा ट्रस्ट मी हामी काहीँ स्ट्रिटमा, हामी भक्तपुरमा अथवा कुनै पनि पाटन, I don't know जहाँसुकै जाँदा पनि हामी स्ट्रिटमा पनि हामी एउटा चाहिँ मोटिभेटेड, इनर्जेटिक एउटा चाहिँ टुरिज्म ग्रेजुएट हामी देख्छौँ। त्यो त्यहाँ हामी नजिक नजिक पुगिसक्यौँ होइन। अबको युथको understanding level is different chef होइन।
हजुर
मान्छे खुसी हुनलाई तपाईँले चाहिँ ए बिजनेसै गर्नुपर्छ, म 20 वर्ष दिनरात एक गर्छु, 50 करोड कमाउँछु, अनि आएर यसो ए बाबा अहिले छ त, बुझिसकेको छ उसले, अहिले छ त यस त किन गर्नु पर्यो, राम्रोसँग गर, be positive, do यो 100%, give 100%, take 100%, that's it, we have all the platform. Welcome सबैलाई हाम्रो इन्डस्ट्रीमा।
हजुरको महत्त्वपूर्ण समयको लागि सजीव सर धेरै धेरै धन्यवाद। जति कुरा गरे नि म त कहिले पनि थाक्दिनँ हजुरसँग, सुन्न त्यति रमाइलो लाग्छ, त्यति मृदुभाषी हुनुहुन्छ। दुई चारवटा हामीले आज पोइन्टहरू क्र्याक गर्ने कोसिस गऱ्यौँ, हामीले डेलिभर गर्ने कोसिस गऱ्यौँ, आफ्नो तर्फबाट योगदान गर्ने कोसिस गऱ्यौँ। भोलिको दिनमा यस्तै कुराकानीका साथ योभन्दा रमाइला अझ एक लेभल अप प्रस्तुत गर्न साथ उपस्थित हुने बाचा गर्दै आज हामी बिदा हुन्छौँ। नमस्ते।
Thank you, thank you so much sir, thank you, यति टाढा आइदिनु भयो, thank you so much.
नमस्ते। The Voice of Chefs.